नमस्ते एवं शुभ प्रभात सम्पूर्ण महानुभावहरूमा, म सञ्जय पौडेलको तर्फबाट। आज हामी आइपुगेका छौँ दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा। यहाँ केही समस्या परेका नेपालीहरूको उद्धार गर्नको लागि हामी आइपुगेका हौँ। अरू दिन जस्तो बाहिरबाट त्यति तस्बिर लिन आज मैले पाएको छैन, किनकि आज ग्रहणको दिन परेको छ र सकेसम्म घाममा नपर्नु भन्ने सल्लाह त हाम्रो वैदिक पुराण अनुसार नै भनिने गरेको त यहाँहरू सबैलाई थाहा छ। आज पनि अलिकति केही बेग्लै विषयवस्तुमा यहाँहरूसँग आफ्ना केही धारणा म राख्न चाहन्छु। जस्तो हाम्रो नेपाल त कृषि प्रधान देश भनेर पहिला मानिएको थियो, अहिलेको यो कोभिड-19को केसले पनि कृषि चाहिँ एउटा महत्त्वपूर्ण हुँदो रहेछ भनेर हामीलाई सिकाएको छ। र तत्पश्चात अर्को महत्त्वपूर्ण भनेको पर्यटन हो, होइन? अब पर्यटन पनि एउटा ठुलो भूमिका रहन्छ अर्थतन्त्रमा। त्यसै गरी दुबईको र हाम्रो देशको तुलना त धेरै त गर्न मिल्दैन, तैपनि के के विषयमा गर्न मिल्छ म आफ्ना केही विचारहरू राख्न चाहन्छु। दुबई सन् 1971मा बल्ल बेलायतबाट स्वतन्त्र मुलुकको रूपमा तटस्थ भएको रहेछ। संयुक्त अरब इमिरातका सातवटा फरक फरक राज्यहरूमध्येको एउटा दुबई हो, जुन चाहिँ सबभन्दा विकसित रहेको छ। र अरू राज्यका तुलनामा यो बढी विकसित हुनको कारण चाहिँ यहाँको कर सम्बन्धी प्रणाली अर्थात् ट्याक्सेसन पोलिसी नै रहेछ। यहाँ अलमोस्ट सबै कुराहरू ट्याक्स फ्री नै थियो। लगभग 2018मा बल्ल 5% ट्याक्स लगाउने किसिमको चाहिँ एउटा नयाँ नियमावली आएको रहेछ। त्यसको सायद हामीले एज अ नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा मलाई के लाग्यो भने कुनै पनि कुरामा ट्याक्स बढाउँदा अथवा घटाउँदाखेरि यसरी नै सानसानो रूपले गरियो भनेदेखि सायद त्यो जनतामा पनि धेरै ठुलो मार पर्दैन थियो होला। जस्तो 5% मात्रै ट्याक्स बढ्दैमा व्यापारीले आफ्नो सामान तुरुन्त हुने सेललाई पनि स्टकमा होल्ड गरिरहनु पर्ने आवश्यकता हुँदैन होला, होइन? कालाबजारीको सम्भावना पनि एउटा कम भयो, होइन? त्यस कारणले गर्दाखेरि कुनै पनि कुराहरू झ्याप्प धेरै अथवा थोरै भन्दा कम बढाइयो भने चाहिँ एउटा राम्रो होला भन्ने मलाई लागेको। हालसालै बजेट भाषण पनि भएको छ, यो कुरा यहाँहरू धेरैलाई चाहिँ ताजै पनि छ। र अघि भर्खर मैले एउटा भनिहालेँ कि नेपालको लागि एउटा पर्यटन जुन एउटा महत्त्वपूर्ण उद्योग हो, पर्यटनबाट जस्तो सफलता पाएका हाम्रो एसियाली मुलुकहरूमा हामीले एउटा दुबई पनि भयो, अर्को थाइल्यान्डलाई पनि लिन सक्दछौँ। अब करको सम्बन्धमा सम्पूर्ण कर मिना गरेर जसरी दुबईले यहाँ थुप्रै पर्यटक भित्र्याएको छ, त्यसरी नै भित्र्याउनु त हामीलाई गाह्रो होला, किनकि राज्यका अन्य आम्दानीका स्रोतहरू पनि काटिनु त हुँदैन। यहाँको कम्प्लिट ट्याक्स फ्री पोलिसी छ र थाइल्यान्डको पार्सियल ट्याक्स फ्री पोलिसी छ, होइन? पार्सियल ट्याक्स फ्री यानि कि पर्यटकहरूको हकमा चाहिँ त्यहाँ आएर खरिद गरिएका केही सामानहरूलाई फर्किने समयमा उहाँहरूलाई एयरपोर्टमा नै हाम्रो देशमा भनिएको भ्याट जस्तै कुराको चाहिँ एउटा रकम फिर्ता दिइने किसिमको चाहिँ एउटा प्रावधान त्यहाँ रहेको छ। त्यसले गर्दाखेरिमा पर्यटकहरूले थुप्रै सामानहरू जुन आफ्नै देशमा किन्नुहुन्थ्यो, दुई पैसा सस्तो हुने भएर त्यहाँ किन्ने गर्नुभएको पनि हामी खुद आफै जाँदा पनि कतिपय सामानहरू ल्याउने गरेका थियौँ। सम्भवतः नेपाललाई पनि त्यस्तै किसिमले हामीले विकास गर्न सकियो भने एउटा ट्रान्जिट हबको रूपमा चाहिँ भोलि विकास गर्न सकियो र त्यहाँ पर्यटकहरूलाई केही दिन भने पनि नेपालमा चाहिँ अन्त कतै जाने क्रममा चाहिँ एउटा 2 दिन भने नि बस्न सक्ने र 2 दिन भने नि खर्च गर्न सक्ने केही माहौलहरू हामीले बनाइयो भनेदेखि चाहिँ यसले निश्चय नै हाम्रो यो एउटा अहिलेको महामारीबाट माथि उठ्न र पछि पनि हाम्रो थुप्रै रोजगारीहरू सिर्जना गर्नको लागि एउटा राम्रै अवसर चाहिँ यसले प्रदान गर्दछ भन्ने मलाई लाग्दछ। अब जस्तो कि ट्याक्स फ्री हुने बित्तिकै, पर्यटकलाई ट्याक्स फ्री हुने बित्तिकै भनेको उनीहरूले सामानहरू केही सस्तो पाउने भए, लिनलाई उत्साहित हुने भए र खर्च गर्ने किसिमका चाहिँ केही माहौलहरू भयो भनेदेखि त्यसले अब थप आम्दानी पनि हुने भयो। र एउटा मलाई अर्को लागेको कुरा सायद सम्भवतः अब यसको पनि एउटा कस्ट बेनिफिट एनालाइसिस त अलि डिटेलमै गर्नुपर्छ होला। नेपालको हवाई टिकट अन्य देशको तुलनामा भयङ्कर महँगो छ। कारण के भन्दाखेरि गभर्मेन्टको हवाई इन्धन अथवा जेट फ्युलको सम्बन्धी फ्युल पोलिसी त्यो महँगो भएको कारणले गर्दाखेरि अन्तभन्दा टिकट पनि त्यही अनुसार महँगो पर्न आएको छ। र साथसाथै त्यसबाट सरकारले धेरै राजस्व उठाउन सकेको जस्तो पनि मलाई लाग्दैन, किनकि अधिकांश विदेशी वायु सेवा कम्पनीहरूले आफू फर्किनको लागि आवश्यक पर्ने इन्धन आफू आफ्नो पुरानै डिपोबाट बोकेर ल्याउने गरेको चलन हामीले बुझ्न आएका छौँ, जसलाई प्राविधिक भाषामा फ्युल ट्याङ्करिङ पनि भनिन्छ। त्यति राजस्व त्यसबाट सङ्कलन भएको देखिँदैन, तर भाडा भने उच्च महँगो, अति महँगो भएको देखिएको छ। सम्भवतः त्यो विषयमा पनि सरकारले अलिकति केही विचार गरेर चाहिँ अहिलेको यो परिस्थितिमा केही भाडा घटाएमा थुप्रै वायुसेवा कम्पनीहरू चल्नको लागि सहज पनि हुने र हवाई टिकटको मूल्य पनि केही सस्तो हुने र नेपाल आउने पर्यटकहरूको लागि जुन अब अन्य देशका जुन महँगा महँगा गन्तव्यमा जान सक्ने पर्यटकहरूको तत्काल आम्दानी घट्ने हुनाले महँगो देशमा जान नसक्ने अवस्थाका हुनेछन्, तिनीहरूलाई नै ग्रास्प गरेर अथवा तिनीहरूलाई नै आफूतिर आकर्षित गर्न सकेर चाहिँ केही एउटा भनौँ न केही आफ्नो एउटा अतिथि देवो भवको भावना चाहिँ हामीले प्रस्तुत गर्न सकियो भनेदेखि चाहिँ सम्भवतः हाम्रो यो अहिलेको महामारीको चाहिँ एउटा नकारात्मक प्रभावबाट चाँडोभन्दा चाँडो उठ्न सकिन्छ जस्तो चाहिँ एक आम नागरिकको हैसियतले अब मलाई लाग्दछ। यहाँहरूलाई पनि यस विषयमा के कस्तो लाग्दछ, आफ्ना केही धारणाहरू मलाई यो क्लिपमा अरू दिनुहोला, आफ्नो परिचय भएको ठाउँमा अथवा अन्य कहाँ कहाँ के के भन्न सकिन्छ त्यो म पनि आफ्नो तर्फबाट कोसिस गर्नेछु। यति भन्दै मेरो आजको कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।